हाम्रोमा पनि कतिवटा कमी कमजोरी छ नि त। हाम्रोमा एकता है, जुन चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो होइन, युनिटी हुनुपर्ने, युनिटी चाहिँ अलिक छैन क्या हाम्रो मान्छेमा। किन भन्दा हाम्रोमा के छ, एउटाले श्रमिकको लागि हितमा अगाडि आएर बोल्यो भने अर्कोको के हुन्छ, अर्कोले आएर सपोर्ट गर्ने चाहिँ होइन, तर के हुन्छ, ए क्रेडिट उसले लान्छ है। र यो जुन चाहिँ क्रेडिट लिने प्रथा छ नि, यो चाहिँ हामीले बन्द गर्नुपर्छ है। किन भन्दा हामी तपाईँ सबैजना मिलेर त सबैले चाहेको नै चिया श्रमिकको हितमा हो नि त। सबै स्कुल्सहरूमा चाहिँ हाम्रो यो सेक्स एडुकेसन चाहिँ एकदमै है इम्पोर्टेन्ट छ। किन भन्दा हाम्रो घरतिर के हुन्छ भन्दा छोरीलाई पिरियड्स भइरहेको छ भने नि, त्यही घरमा दाजुभाइ छ भने होइन, उदेखिको अलिकति टाढो बस्ने होइन। म ज्ञानको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यत्रो ठुलो उहाँहरूको पुरस्कारको निम्ति है। हामी जस्तै सानो है एउटा भर्खर उम्रिँदै गरेको है, एउटा कोपिला हुँदै गरेको नानीहरूलाई यत्रो विश्वास गरेर उहाँहरूले यसरी ज्ञानश्री पुरस्कार हामीलाई है सम्मानित गर्नुभयो। त्यो पुरस्कार थापेको समयमा चाहिँ स्टेजमा चाहिँ मलाई के फिल भइरहेको थियो भन्दाखेरि चाहिँ अब अझै ठुलो रेस्पोन्सिबिलिटी आयो क्या होइन, म माथि, मेरो नानीहरू जति टिम छ हाम्रो एनजिओको, हामी माथि कि अझै धेरै सोसाइटीलाई है, समाजलाई है, हाम्रो परेका व्यक्तिहरूको निम्ति चाहिँ हामीले गर्नुपर्छ है। अझै ठुलो रेस्पोन्सिबिलिटी आफ्नो काँधमाथि चाहिँ है एकदम अझै आइरहेको छ जस्तै अनुभव भइरहेको छ। एकदम अथेन्टिक फुलपाती शोभायात्रा सो हामी त्यसकै विषयमा अहिले हामी लागि पनि परिरहेका छौँ। र आउँदो दिनमा अब यो तपाईँको दसैँ तिहार सक्ने बित्तिकै फेरि हाम्रो त आउनुहोस् शिक्षाको खेती गरौँ क्याम्पेन गर्छौँ, जुन चाहिँ हामी हर साल नै विन्टरभरि किन माध्यमिक एचएस दिनेहरूलाई हामीले निःशुल्क कोचिङ दिने गर्दछौँ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ जनफ्रन्टमा र विभिन्न व्यक्ति विशेषहरूसँग कुराकानीको क्रममा यति बेला हामीसँग यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ सेमिका लामा, लङ्भ्यू परिवर्तन मुभमेन्टकी संस्थापिका, र हामी आज उहाँसँग विभिन्न विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम सेमिका, यहाँलाई जनफ्रन्टमा हार्दिक स्वागत छ।
धन्यवाद, जय परिवर्तन सबैजनालाई।
कस्तो हुनुहुन्छ, के कस्तो चलिरहेको छ यति बेला?
एकदमै है सन्चो छु र अहिले चाहिँ त्यही प्रोग्रामहरू चलिरहेको छ है, एनजिओकै कार्यक्रमहरू कतिवटा चलिरहेछ, त्यसमा नै अहिले व्यस्तता।
हजुर, यति बेला है हामीले विशेष गरी यहाँलाई देखिरहेका छौँ, विभिन्न समाजमा घटिरहेका घटनाहरूमा यहाँले कार्य गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको निम्ति न्यायको निम्ति यहाँ बोलिरहनु भएको छ। विशेष गरी तपाईँहरूको क्षेत्रमा है, लङ्भ्यू क्षेत्रमा यो हालसालैमा धेरैवटा त्यस्ता घटनाहरू घट्यो है, दुष्कर्मको घटनाहरू साना साना नाबालिकाहरूमाथिको, यसबारेमा किन यस्तो भइरहेको होला, के कस्तो भइरहेको छ भन्ने विषयमा अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो एरियामा है अब जुलाईदेखिको अहिलेसम्म नभनेको पनि 5वटा यस्ता घटनाहरू है माइनर नानीहरूसँग त्यो पनि घटिरहेको छ। र यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब हाम्रो जग्गामा चाहिँ कतिवटा के हो भन्दा अनइम्प्लोइमेन्ट पनि प्रब्लम हुन्छ, किन मान्छे खाली दिमाग शैतानका घर हो नि त है। र जो अक्युजडहरू छ होइन, र कोही बेला चाहिँ के हुन्छ हाम्रो मान्छेमा भन्दा हामी फ्री भयो भने पनि त्यो हुन्छ नि, के गरौँ कसो गरौँ होइन, राम्रो विचार कोही बेला आउँदैन है, फ्रस्ट्रेटेड हुन्छ मान्छे, त्यो चिजले पनि यो बढेको हुन सक्ने हामीलाई लाग्छ है। र साथै कतिवटा कुरामा चाहिँ अब हाम्रै है छोरी चेलीहरूलाई पनि अब हामीले समाजमा कसरी एउटा वुमेनलाई राखिरहेको छौँ त्यसले गर्दा पनि हो। किनभने हाम्रो नानीहरूलाई, हाम्रो छोरीहरूलाई चाहिँ अब अलिकति ज्यादा बोल्यो भने नबोल है, अलिकति के भयो भने ए चुप लागेर बस है, दाजु बोल्छ भाइ बोल्छ, घरमा पनि त्यही प्रथा चलिरहेको हुन्छ। र छोरीहरूले आफूलाई सानो सानो चिज जस्तो मलाई अनकम्फर्टेबल फिल भयो त्यो भन्नु नसक्दा है, कसैले नराम्रो चिजले मलाई टच गर्यो त्यो हामीले भन्ने मौका नपाउँदा है, आफ्नोमा कन्फिडेन्ट नहुँदा पनि है यस्तो चिजहरू हाम्रो भइरहेको जस्तै हामीलाई पनि लागिरहेको छ।
यस्तो स्थितिमा है सेमिका लामा चाहिँ कसरी यस्तो सशक्त भयो, यसरी अगाडि बोल्न सक्ने? अब यस्तो समाजै हाम्रो त्यो छ नि त होइन, छोरीहरू भनेपछि अलिकति लजाएर बस्नु, अलिकति जोगिएर बोल्नु, धेरै नबोल्नु भन्ने धेरै प्रकारको रेस्ट्रिक्सनहरू छोरीमाथि भइरहेको समयमा सेमिका लामा चाहिँ यस्तो कसरी?
म यसरी कसरी है आफूलाई परिरहेको, मलाई मात्रै होइन समाजमा परिरहेको चिजमा म है अगाडि बढेर बोलिरहेको नै हुन्छु। र म यसरी कसरी हुन गएँ भन्दा चाहिँ डेफिनेटली है मेरो पेरेन्ट्स, किन भन्दा हेर्नुहोस् हाम्रो अभिभावकको पनि एकदमै इम्पोर्टेन्ट रोल रहेको छ। किन भन्दा हामीले भन्छौँ नि ए कसैको छोरी राम्रो भयो अरे होइन, उसलाई हेरेर हाम्रो पेरेन्ट्सले घरमा आएर भन्छ नि त, हाम्रो त नेपालीमा यही प्रथा छ, काहीँ राम्रो के अरे हाम्रो आमाबाउले हेरेर आउनुभयो भने घरमा के हुन्छ, तिमीहरू त्यत्रो उमेरको नानी त्यहाँ के भइरहेछ, यस्तो राम्रो गरिरहेछ, तिमीहरू छैन हो। नेपालीमा त के भन्छ, खाने मात्रै भयो हाम्रो नानीहरू त है।
पक्का पनि।
अन्त बाहिर हेरेर आएर चाहिँ अभिभावकले त्यो भन्नुहुन्छ, तर उहाँहरूलाई थाहा छैन नि त कि जो नानी आज उहाँहरूले सपोज कसैलाई राम्रो नानीलाई हेरेर आउनुभएको थियो आफ्नै छोराछोरीको उमेरमा, त्यो नानीको त त्यति नै हात त छ, तर उसको अभिभावकको पनि त्यसमा रोल हुन्छ। जस्तै म मेरोमा नै केसमा मेरो पेरेन्ट्स, मेरो माता पिता है, मेरो मम्मी बाबाले मलाई यसरी सपोर्ट गर्नु नभएको भए होइन कि ए छोरी मान्छे मेरो घरको छोरी हो, बाहिर गएर कहाँ कहाँ हिँड्छ बोल्छ, केही भइहाल्यो भने होइन टेन्सन त हुन्छ नि त माता पितालाई, होस् नजाऊ है। बोल्दाखेरि म मेरो इभन फ्यामिलीकै डिसिजन्सहरूमा पनि म बोल्दाखेरि तिमी चुप लागेर बस, तिमी सानो हो भन्ने थिएन क्या प्रथा मेरो घरमा। सानोदेखिकै मेरो घरमा चाहिँ के कल्चर छ, म जे भन्छु खासमा त्यही हुन्छ हाम्रो घरमा होइन। सो एउटा डिसिजन मेकिङमा पनि आफ्नो घरको छोरीहरूलाई चाहिँ हालेको हुनुपर्छ समाजले, सोसाइटीले, आफ्नो पेरेन्ट्सले। र यही कुराहरू छ। मेन त पेरेन्ट्सको पनि ठुलो भूमिका रहेको हुन्छ छोरीलाई एउटा कन्फिडेन्ट बिल्डअप गर्नुमा, किन संस्कार त सबै माता पिताले दिन्छ नै आफ्नो छोरा या छोरीलाई है, तर छोरीहरूलाई चाहिँ संस्कारसँगै कन्फिडेन्ट पनि दिनु चाहिँ एकदमै जरुरी रहेको छ।
त्यो चाहिँ आफ्नो प्यारेन्ट्सहरूबाट, आफ्नो फ्यामिलीबाट नै हुन्छ है। पक्कै पनि एकदमै राम्रो कुरा यहाँले राखिदिनु भयो। यस्तो प्रकारले जुन चाहिँ घटनाहरू अहिले घटिरहेको छ है, हामीले पहिला पहिला त मुभीतिर देख्थ्यौँ होइन, क्राइम पेट्रोलतिर देख्छौँ, त्यस्तै घटनाहरू आफ्नो घर आँगनमै घटिरहेको बेलामा यहाँले भर्खरै जनचेतना कार्यक्रमहरू पनि गर्नुभयो। यो कार्यक्रमहरू गर्नु, यसरी यसलाई अगाडि ल्याउनु, यो बारेमा बोल्नु, मानिसहरू जो यसमा काम गरिरहनु भएको छ उहाँहरूलाई ल्याएर ठाउँ ठाउँमा बुझाउनु, जनसाधारणलाई यसबारे ज्ञान दिनु कतिको आवश्यक छ अहिलेको समयमा भन्ने लाग्छ यहाँलाई?
एकदमै एकदमै। हामी त भन्छौँ यस्तो लिगल अवेरनेस कार्यक्रम जस्तो अस्ति हामीले गऱ्यौँ होइन, किन हाम्रो मानिसलाई थाहा छैन कि अब हाम्रो घरमा केही पऱ्यो भने हामी कि हाम्रो घरको मान्छेहरू होइन, गाउँघरमा के हुन्छ, अब कोर्ट कचहरी नजाउँ झमेला हुन्छ, हाम्रोमा त त्यत्रो पैसा छैन, एकोहोरै कोर्ट जानुपर्छ है, यो एउटा हामीलाई थाहा छैन क्या यो कुरामा के के हुन्छ कसो हुन्छ भनेर। सो यो कुराहरूमा चाहिँ अवेरनेस कार्यक्रम गर्नु चाहिँ एकदमै जरुरी। म त भन्छु हरेक गाउँमा है हप्तै पछि एक एक कुरा एटलिस्ट सन्डे ज्यादा नगरेर एटलिस्ट 1 आवरको भए पनि हरेक गाउँमा रोटेसन गरेर चाहिँ सबै गाउँ गाउँमा यो चिजहरूलाई बुझाएर सम्झाएर है गऱ्यो भने चाहिँ अझै राम्रो हो।
हुन त यस्तो घटनाहरू नघट्नु पर्ने होइन, अब समाजमा यस्तो घटना नघटोसै भन्छौँ हामी सबैजना, त्यही चाहन्छौँ। तर यदि घटिहालेको ठाउँमा, यदि घटिहालेमा के कस्तो कुराहरू रहेछ जो चाहिँ प्यारेन्ट्सले अथवा त्यो जुन चाहिँ घटना भएको परिवार हुन्छ है, पीडितको परिवार, भिक्टिमको परिवारले के कस्तो कुराहरू चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्छ यहाँलाई?
हामीलाई चाहिँ लाग्छ अब कतिवटा हामीले देखेकोमा चाहिँ कतिवटा परिवारमा त्यस्तो घटना घट्दाखेरि जब घरको मान्छेले चाल पाउँछ है नानीको, यो कुराहरूलाई चाहिँ हामीले नलुकाएर, घरको मान्छेले नदबाएर है, हाम्रोमा सोसाइटीमा के छ भन्दाखेरि चाहिँ ल्या बदनामी हुन्छ होइन त, अगाडि पनि त नानीको जिन्दगी छ र बदनामी हुन्छ र यो कुरालाई यहीँ कम्प्रोमाइज गरौँ भनेर यो चिजबाट चाहिँ हामी टाढो बस्नुपर्छ। किन भन्दा म हरेक है समय नै भनिरहेको हुन्छु कि भिक्टिम चाहिँ कहिले पनि बदनाम हुँदैन नि त, भिक्टिमको परिवार कहिले बदनाम हुँदैन। बदनामी हुनुपर्छ भनेको को हुन्छ, जसले दुष्कर्म गर्यो है, जो अक्युज छ। र यो कुराहरू हामीले बुझ्नु एकदमै है अनिवार्य लागेको छ। र साथै परिवार पक्षले नानीसँग यदि त्यस्तो घटना घटे है, त्यो परिवार पक्षले चाहिँ नानीलाई एकदम सपोर्ट दिएर, हौसला दिएर, उसलाई कन्फिडेन्ट दिएर चाहिँ हामीले पुलिस प्रशासनमा जाने है, कसले नानीसँग त्यस्तो गरेछ सोधखोज गरेर प्रशासनमा गएर, प्रशासन अनि डेफिनेटली हाम्रो न्यायाधीश हुनुहुन्छ है, उहाँहरूमाथि विश्वास गरेर चाहिँ हामी चाहिँ कानुनी प्रक्रियापट्टि चाहिँ लाग्नु एकदमै आवश्यक छ सर्वप्रथम चाहिँ।
विशेष गरी चाहिँ यसलाई लगामै लाउनु, अब यो घटिसकेपछि त त्यो धेरैवटा कुराहरू भयो, लिगल्ली धेरैवटा कुराहरूमा अब भिक्टिमको फ्यामिलीले पाउने सपोर्टहरू त भयो, लिगल सपोर्ट अथवा विभिन्न सङ्घ संस्थाबाट पनि सपोर्टहरू त भइहाले, तर यस्तो प्रकारको घटनै घट्नु नदिनु चाहिँ के गर्नुपर्छ सेमिका, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ यो कुरामा भन्दा चाहिँ हाम्रो जति पनि नानीहरू छ होइन, मैले छोरीको मात्रै कुरा गरेँ, छोरा होस् या छोरी, जति सबै स्कुल्सहरूमा चाहिँ हाम्रो यो सेक्स एडुकेसन चाहिँ एकदमै है इम्पोर्टेन्ट छ। किन भन्दा हाम्रो घरतिर के हुन्छ भन्दा छोरीलाई पिरियड्स भइरहेको छ भने नि त्यही घरमा दाजुभाइ छ भने होइन, उदेखिको अलिकति टाढो बस्ने होइन, नभन्ने। कोही बेला हामीलाई इमर्जेन्सी पिरियड्स हुन्छ वुमेनको, त्यो नेचुरल हो, त्यति बेला घरमै दाजुभाइ छ भने अब सेनिटरी न्यापकिन्स लिनु पनि पठाउनु सकिँदैन क्या हाम्रो छोरीहरूले चाहिँ। सो मलाई लाग्छ यो जुन चाहिँ एउटा ट्याबु छ होइन पिरियड्सदेखिको लिएर यो टच है, bad touch and good touch के हो, नानीहरूलाई यो सिकाउनु पर्ने कुराहरू। र मलाई लाग्छ यो चाहिँ मेन शिक्षाबाट नै सुरु हुनुपर्छ र ग्रासरुट लेभलबाट सुरु भयो भने मात्रै त्यो ठुलोमा पुग्छ नि त। सो मलाई लाग्छ स्कुल्सहरूमा नै सानोदेखिको नै नानीहरूलाई चाहिँ good touch, bad touch, sex एडुकेसन्सको बारेमा चाहिँ जानकारी दिनु, सिकाउनु है, यो नै एउटा राम्रो एउटा स्टेप भएर जान्छ जस्तो लाग्छ। यो चिजहरूमा अलिक रोकथाम पनि हुनसक्छ।
पक्कै पनि हाम्रो स्कुलहरूमा चाहिँ कस्तो छ भने टिचरहरूले यो बारेमा एकदमै कुरै नगर्ने है, कुनै साइन्सको पिरियडमा यस्तो खालको छ भने पनि अलिकति लजाएर अलिकति अप्ठ्यारो मानी मानी पढाउने त्यस्तोहरू भइरहेको छ है। पक्कै पनि यो एकदमै तपाईँको एकदमै राम्रो कुरा हो है, हरेक स्कुलहरूमा यो एजुकेसन दिनु अहिलेको अवस्थामा है। योभन्दा अगाडि त यस्तो धेरै हामीले सुन्दैन थियौँ, तर अहिले जस्तो प्रकारले यसको रेट बढ्दै गइरहेको छ, यस्तो नराम्रो कार्यहरूको रेट बढ्दै गइरहेको छ, त्यसमा चाहिँ साँच्चै नै अनिवार्य भएको हामीले पनि महसुस गरिरहेका छौँ है। अब यसको साथसाथै सेमिका लामाले अन्य विभिन्न विषयहरूमा पनि यहाँले आवाज उठाइरहनु भएको छ। अब कुरा गरौँ, यति बेला दसैँ मुखैमा छ है, दसैँ आइसक्यो। यति बेला तपाईँको आफ्नै चियाबारी होइन, लङ्भ्यू चियाबारीमा पनि बोनसलाई लिएर अहिले पनि विवाद चलिरहेको, अहिले पनि धेरै विरोध प्रदर्शनहरू भइरहेको हामीले सुनिरहेका छौँ। के कस्तो स्थिति छ यति बेला लङ्भ्यू क्षेत्रको चियाबारीको, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हाम्रो लङ्भ्यू टी स्टेटमा चाहिँ है अब सरकारी एडभाइजरी जुन चाहिँ जारी भएको थियो होइन, 15 तारिकभित्रमा चाहिँ 20% बोनस हालिसक्नु पर्ने र त्यो सरकारी एडभाइजरीलाई पनि नमानेर है लङ्भ्यू टी स्टेटको जो ओनर हुनुहुन्छ मिस्टर गोविन्द गर्ग, उहाँले चाहिँ सरकारी एडभाइजरीलाई पनि नमान्ने, साथै 15 तारिक बितिसक्दा पनि हाम्रो है श्रमिकहरूको पैसा नहालेर चाहिँ अब डेफिनेटली पैसा हालेन भन्दा मान्छेलाई अलिकति आक्रोशै हुन्छ, सोधखोज गर्ने उहाँहरूको अधिकार हो। त्यो सोधखोज गर्नु गएर अधिकारको लागि आफू अगाडि बोल्दा पनि त्यहाँ चाहिँ अलिकति हेलचेक्राइ श्रमिकहरूलाई माथि है, र साथै डेट भन्छ नि तारिकमाथि तारिक। अब उसले अस्ति के भन्दै थियो हाम्रो जेनरल म्यानेजरले, तपाईँले भिडियो हेर्नुभयो होला, उहाँले खुद बोल्नु भएको छ कि 20 तारिकसम्म चाहिँ 20% बोनस सबैजनाको क्लियर हुन्छ भनेर। तर आज हाम्रो 23 तारिक पुगिसक्यो है, अहिलेसम्म पनि है बोनस चाहिँ पुरा भएको छैन। 1 नम्बर र 3 नम्बर डिभिजनको चाहिँ 20% गरेर हाल्नुभयो उहाँहरूले। त्यसको पश्चात चाहिँ जुन चाहिँ हाम्रो टी मेकर छ, स्टाफ सब स्टाफहरू छ होइन, त्यसपछि 2 नम्बर डिभिजनहरू छ होइन, त्यो कसैको पनि क्लियरै भएको छैन। र आज पनि तपाईँले हेर्नुभयो होला होइन, प्रदर्शनी नै चलिरहेको छ। र आज त झन् हामीलाई सुन्नुमा आयो है, मैले अहिले म त माथि गएको थिइनँ, आज सिलगढी थिएँ र मैले फेसबुकमा पनि हेरेँ र त्यहाँ लेखेर आइरहेको थियो होइन कि कलकत्तामा चाहिँ फ्लड आएर पानी आएर चाहिँ बोनस हाल्नु सकेन भनेर। र यस्तो लेम एक्सक्युजेसहरू चाहिँ अब है लङ्भ्यू टी गार्डनको मालिकले चाहिँ दिइरहेको छ, जुन चाहिँ एकदमै हामीलाई यो एउटा दुःखको कुरा हो। किन भन्दा वर्षमा एकपल्ट आउँछ हाम्रो चाड होइन, दसैँ तिहार। किन सालभरि त हामीले हाम्रो श्रमिकहरूले मिठो खाँदैन, श्रमिकको मात्रै कुरा छैन, श्रमिकको छोराछोरीको पनि कुरा छ। श्रमिकको छोराछोरीहरूले पनि सालभरि लुगा किन्दैन नि त नयाँ। सहर बजारमा जस्तै नानीहरूले जुन चाहिँ हर इभेन्टमा नयाँ लुगा लगाउने है, टिचर्स डे भए नानीले नयाँ लुगा लगाउने, त्यो सिस्टम छैन क्या हाम्रो कमान बस्तीमा। हाम्रोमा चाहिँ पर्खिन्छ त बोनस, कि बोनस पाउँछ, ए मेरो आमाको बोनस आउँछ मलाई एकदम प्यान्ट जुत्ता किनिदिन्छ, यो हुन्छ क्या। तर अब अहिले बोनस पनि क्लियर नदिई छ, साथै पूजा त अब हाम्रो सुरु नै भइसक्यो, हिजोदेखिको त नौराथा सुरु भइसक्यो र एकदमै है जटिल अवस्था रहेको छ हाम्रो लङ्भ्यू टी गार्डनको चाहिँ अहिले।
हरेक वर्ष, यो वर्ष मात्र होइन, हामीले देखिरहेका छौँ, हामीले पनि कभरेज गरिरहेका छौँ है। योभन्दा अघिल्लो वर्ष पनि यस्तै भएको थियो, त्योभन्दा अघि पनि यस्तै भएको थियो। धेरै वर्ष भइसक्यो नि लङ्भ्यूमा यस्तो खालको जस्तो कि यो समस्या होइन, चिया श्रमिकहरूले भोग्नु परेको। जहिले पनि दसैँको मुखमा आएर के भनिन्छ भने अब यो पालिको बोनसको सिजन सकिन्छ त्यति बेला भनिन्छ, अर्को पालिको हामी पहिलाबाट नै हरेक श्रमिक सङ्गठनहरूले पनि हरेक व्यक्ति विशेषहरूले हामी पहिल्यैबाट बोनसको निम्ति काम गर्छौँ, त्यसपछि चाहिँ हामीले सही बोनस दिलाउँछौँ श्रमिकहरूलाई भनिरहनु भएको छ। तर धेरै वर्ष भइसक्यो नि लङ्भ्यूको श्रमिकहरूले चाहिँ त्यो एउटा सपना मात्र भइरहेको छ, 20% हामी कुनै पनि झगडा झै झगडा नगरी, कुनै पनि विरोध प्रदर्शन नगरी हामी पाउँछौँ होला भनेर उहाँहरूले आशा गर्नुभएको छ। त्यो आशा मात्रै भइरहेको छ नि, यो चाहिँ किन होला सेमिका, यो के भइरहेको छ?
हामीले यो कुरामा अब हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ हेर्नुहोस्, हामीले केवल मालिक वर्गलाई मात्रै दोषाएर पनि भएन, यहाँ हाम्रोमा पनि कतिवटा कमी कमजोरी छ नि त। हाम्रोमा एकता है जुन चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो होइन, युनिटी हुनुपर्ने, युनिटी चाहिँ अलिक छैन क्या हाम्रो मान्छेमा। किन भन्दा हाम्रोमा के छ, एउटाले श्रमिकको लागि हितमा अगाडि आएर बोल्यो भने अर्कोको के हुन्छ, अर्कोले आएर सपोर्ट गर्ने चाहिँ होइन, तर के हुन्छ, ए क्रेडिट उसले लान्छ है। र यो जुन चाहिँ क्रेडिट लिने प्रथा छ नि, यो चाहिँ हामीले बन्द गर्नुपर्छ है। किन भन्दा हामी तपाईँ सबैजना मिलेर त सबैले चाहेको नै चिया श्रमिकको हितमा हो नि त। सो चिया श्रमिकको हितमा चाहनेहरू त सबै जग्गा मिलेर है त्यो कुरालाई अगाडि बढाएर लानुपर्ने हो नि त होइन। तर हाम्रोमा मेन कमजोरी के छ, कोही अगाडि गएर त्यो चिजलाई एक स्टेप तपाईँले अगाडि बढाउनु भएको छ, म गएर तपाईँलाई सपोर्ट गरेर त्यही चिजमा ठेल्यो भने त हुन्थ्यो होला राम्रो। तर हाम्रो चाहिँ के छ, ए क्रेडिट लिने ऊ हिरो हुन्छ होला होइन। यही प्रथाले चाहिँ अब हाम्रो चिया बगानको अवस्था पनि यस्तो भएको पनि हो।
अब चियाबारीको समस्या त भइहाल्यो है, यो सँगसँगै तपाईँहरूले धेरैवटा क्षेत्रमा काम गरिरहनु भएको छ, जो चाहिँ सुकर्म निवास पनि लङ्भ्यू परिवर्तन मुभमेन्टको सानो सानो नानीहरूसँगै तपाईँले बनाइरहनु भएको छ। साँच्चै नै तपाईँको त्यो हिम्मत देख्दा होइन, सबैजना नै अब हामी कुरा गर्छौँ नि त, यहाँको बारेमा कुरा गर्दाखेरि पनि सबैजना छक्कै परिरहनु भएको छ, एउटा सानी बहिनीले यति ठुलो काम गरिरहनु भएको छ। यो सुकर्म निवास जुन चाहिँ बनाइरहनु भयो, तिनवटा बनाइसक्नुभयो है तपाईँहरूले लङ्भ्यू वरिपरि क्षेत्रमा चिया श्रमिकहरूको एकदमै जसको अवस्था अब त्यो एउटा घर निर्माण गर्न सक्ने अवस्था छैन, उहाँहरूको बनाइरहनु भएको छ। कस्तो प्रकारले यो कामहरू तपाईँले गरिरहनु भएको छ त्यो पनि हाम्रो दर्शकहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले यो सुकर्म निवास तपाईँको 2023 देखिको है बनाउन थालेको होइन। र कसरी बनिन्छ त सुकर्म निवास भन्ने पनि एउटा कुरा रहेको छ है। हामी चाहिँ सालभरिमा जति हामीले कन्सर्टहरू खेल्छौँ होइन, हाम्रो नानीहरूले त तपाईँहरूले देख्नुभयो होला, मिडिया दाजुभाइ दिदीबहिनीहरूले हर साल हालिदिनुहुन्छ है। हामी देउसी भैलो कन्सर्ट गरेर होइन, गाउँ गाउँ ठाउँ ठाउँ गएर जति उठेको त्यो हामीलाई दक्षिणा दिनुभएको दानहरू हुन्छ त्यो सबै अर्थसङ्ग्रह है कलेक्ट गरेर र सालभरि हाम्रो नानीहरूले यताउति गरेर हामीले पकेट मनी क्याम्पेनहरू चलाउँछौँ। त्यो पैसाहरू सबै थुपारेर सालमा एउटा घर चाहिँ त्यही पैसाबाट स्टार्ट गर्छौँ हामीले। तर अब देउसी भैलो खेलेकोमा त्यही त त्यत्रो पैसा हुँदैन नि त घर बनिनु सक्ने। सो हामीले जसको अवस्था त्यस्तो रहेको छ नाजुक, उहाँहरूको भिडियोहरू हाल्ने गर्दछौँ है सोसियल मिडियाहरूबाट पनि। र त्यो भिडियोलाई हेरेर जति पनि मानवता है भरिपूर्ण भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आएर कसैले 5 ब्याग सिमेन्ट सकाइदिने है, कसैले इँटा सकाइदिने, कसैले रड सकाइदिने, कसैले चादर, यसरी नै चाहिँ सुकर्म निवास बनिरहेछ। त्यसै कारणले पनि हामीले यो घरको हामीले अरू नाम पनि राख्न सक्थ्यौँ, र हामीले सुकर्म निवास चाहिँ किन राख्यौँ भन्दाखेरि चाहिँ त्यो भोट ब्याङ्क जुन चाहिँ एउटा घर बनाएर एउटा भोट ब्याङ्क बनिरहेछ नि हाम्रो एउटा प्रथा पहाडमा, त्यही प्रथालाई पनि तोड्नको निम्ति चाहिँ हामीले सुकर्म निवास है नाम राखेका छौँ। हरेक घरको नै हामीले सुकर्म निवास 1, 2, 3 गरेर है। किन भन्दा यसमा चाहिँ लोभ लालच है, धर्म जाति ठुलो सानो है, मोटो कालो लुते केही नहेरी राम्रो सोच विचार भएर राम्रो कर्मले गरिएको काम भएर चाहिँ हामीले यसलाई सुकर्म निवास पनि नाम दिएका हौँ।
तिनवटा बनिसक्यो, अझै कतिसम्म सुकर्म निवास बनाउने तपाईँहरूले एउटा इच्छा अथवा उद्देश्य हुन्छ नि, अब यतिसम्म चाहिँ गर्न सक्छौँ भन्ने के कति राख्नु भएको छ?
हामीले त अब यतिसम्म बनाउँछौँ है, यतिवटा नम्बर अफ हाउसेस चाहिँ सोचेका छैनौँ। तर हामी चाहिँ के सोचेका छौँ भन्दा चाहिँ यदि त्यस्तै है जहाँ जहाँ जटिल अवस्थामा रहनुभएको है, हाम्रो वृद्ध अवस्थामा रहनुभएको बाजे बोजू माम मेमेहरू हुनुहुन्छ जसको चाहिँ छोराछोरी पनि छैन, जसलाई एकदमै गाह्रो भइरहेछ भन्दा डेफिनेटली उहाँहरूको लागि त हामी हरेक वर्ष एक एकवटा एक एकवटा एक एकवटा बनाउँदै नै जानेछौँ।
वर्षमा एउटा गरेर सेमिका, यस्तो प्रकारको जति पनि मानिसहरू हुनुहुन्छ जो सक्नु हुँदैन होइन, आवश्यक मानिसहरूलाई, यो त सरकारको पनि धेरैवटा स्किमहरू छ नि, तर सरकारी स्किमहरूलाई बाटै बनाउनु पर्छ भनेर यहाँहरूले उहाँहरूको निम्ति सरकारी पहल नगरिदिएर आफै बनाउनुको कारण चाहिँ के हो?
वर्षमा एउटा गर्दै। अब हेर्नुहोस्, यसमा चाहिँ म के भन्न चाहन्छु, सर्वप्रथम मैले घर जुन चाहिँ हामीले 2023मा जुन चाहिँ फर्स्ट घर बनायौँ तुले तामाङको लङ्भ्यू टी स्टेट भेलाको गाउँमा बाजे बोजूको है। र किन हामीले सरकारी कतिले डेफिनेटली यही क्वेसन हुन्छ कि सरकारबाट आएको चिजहरूमा किन ध्यान नदिएको र आफै बनाउने भनेर। हेर्नुहोस्, सरकारबाट आएको चिजमा चाहिँ के धेरै समय लाग्दो रहेछ। एउटा सोच्नुहोस् न, एउटा तारपोलिन लिनुको लागि म खुद, म अनि लङ्भ्यू परिवर्तन कोअर्डिनेटर सुदर्शन लागुन भाइ है, हामीले एकजना बोजूको घरमा चाहिँ पुरा पानी चुँदै थियो होइन त्यति बेला। अन्त एउटा कालो तारपोलिन लिनुको लागि चाहिँ हामी 3-4 पल्ट पञ्चायत अफिस जानु पर्यो। फर्स्ट जानु पर्दो रहेछ एप्लिकेसन दिनु, हामी गयौँ, एप्लिकेसन दियौँ, त्यो दिन भएन होइन, भोलिपल्ट कुनै के भएर थिएन मान्छे त्यहाँ, पर्सिलोपल्ट गएर चाहिँ तारपोलिन लिने। सो 3 दिन 4 दिन एउटै तारपोलिनको लागि सोच्नुहुन्छ घरको लागि चाहिँ कति कुद्नुपर्छ होला है। अनि त्यही भएर हामी फेरि प्लस हाम्रो पञ्चायतमा त के छ भन्दा अहिले जतिपल्ट हामीले सोध्यो भने घरको स्किम आएको छैन, घरको स्किम आएकै छैन भन्नुहुन्छ है उहाँहरूले। मेबी आएको छैन होला है सरकारबाट, त्यसैले अब कसैले पनि आफ्नो गोजीबाट त बनाउनु सक्दैन, त्यो पनि हो एउटा। र सरकारबाट पनि हाम्रो पञ्चायतहरूमा चाहिँ यसरी स्किम्सहरू नआएको कारणले पनि हामी त हाम्रो मान्छेलाई वृद्ध अवस्थामा भएको व्यक्ति जो छ त्यसलाई चाहिँ एटलिस्ट मर्नु अगाडि त एउटा है छतको घरमा है पानी नचुइकन सुत्ने इच्छा छ भने त हामी त त्यो इच्छा पुरा गर्ने एउटा एज अ ह्युमन बिङ है, त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो भनेर चाहिँ हामी यसरी वृद्ध अवस्थामा भएका है व्यक्तिहरूको चाहिँ
यहाँहरूले सरकारी स्किम मार्फत पनि बनाउने कोसिस गर्नुभएको, त्यसपछि एकदमै ढिलो भइसक्ने हुने स्थिति देख्नु भएपछि चाहिँ यहाँहरूले आफै बनाउने पहल गर्नुभएको। एकदमै राम्रो। यहाँहरूले जुन चाहिँ 3वटा सुकर्म निवास बनाइसक्नु भएको छ, उहाँहरू सायदै यति बेला कमसेकम पानीझरीमा आनन्दले सुत्न सकिरहनु भएको छ है। यसरी नै सेमिका लामाको यो कार्यहरू जति पनि एकदमै राम्रो राम्रो कार्यहरू गरिरहनु भएको छ, यो देखेर तपाईँलाई धेरैवटा सम्मानहरू पनि मिलिरहेको छ है। हिजो मात्र हामीले देख्यौँ है, यहाँलाई गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानद्वारा ज्ञानश्री पुरस्कारले पनि सम्मानित गरियो, पुरस्कृत गरियो। यसबारेमा कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले? जुन चाहिँ पुरस्कार पाउनुभयो है, ज्ञानश्री पुरस्कार, तपाईँले कस्तो फिल गर्नुभयो हिजो, त्यो पनि अलिकति साझा गरिदिनुहोस् न।
सर्वप्रथम त म ज्ञानको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यत्रो ठुलो उहाँहरूको पुरस्कारको निम्ति है। हामी जस्तो सानो है एउटा भर्खर उम्रिँदै गरेको है, एउटा कोपिला हुँदै गरेको नानीहरूलाई यत्रो विश्वास गरेर उहाँहरूले यसरी ज्ञानश्री पुरस्कार हामीलाई है सम्मानित गर्नुभयो। र मलाई कस्तो फिल भयो हिजो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ अब मलाई खुसी पुरा लागिरहेको थियो डेफिनेटली होइन, कि यत्रो ठुलो ठुला है हाम्रा दाजु दिदीहरूले चाहिँ यसरी मलाई पनि यसरी सोच्नु भएछ उहाँहरूले भनेर। र साथै त्यो पुरस्कार थापेको समयमा चाहिँ स्टेजमा चाहिँ मलाई के फिल भइरहेको थियो भन्दाखेरि चाहिँ अब अझै ठुलो रेस्पोन्सिबिलिटी आयो क्या होइन, म माथि, मेरो नानीहरू जति टिम छ हाम्रो एनजिओको, हामी माथि कि अझै धेरै सोसाइटीलाई है, समाजलाई है, हाम्रो परेका व्यक्तिहरूको निम्ति चाहिँ हामीले गर्नुपर्छ है। अझै ठुलो रेस्पोन्सिबिलिटी आफ्नो काँधमाथि चाहिँ है एकदम अझै आइरहेको छ जस्तै अनुभव भइरहेको छ। र अझै धेरै यो पुरस्कार मात्र नभएर चाहिँ यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी हो हाम्रो सोसाइटीप्रति है, र अझै धेरै कामहरू गर्नुपर्ने भन्ने कुराहरू लागिरहेछ अहिले चाहिँ।
हजुर, अब फर्दर के के कुराहरू रहेको छ, के के हामीले गर्नुपर्छ भन्ने लङ्भ्यू परिवर्तन मुभमेन्टले यति बेला सोचिरहेको छ? अबको भोलिको बादमा के के प्रोग्रामहरू छ, के के कार्यक्रमहरू के के छ यहाँहरूको भावी योजनाहरू?
अब अहिले रिसेन्ट त अब हाम्रो फुलपाती है शोभायात्रा हर साल हामी लङ्भ्यू परिवर्तन मुभमेन्टले निकाल्छौँ। तर हाम्रोमा चाहिँ के छ भन्दा अब सहर बजारमा त अब फुलपाती शोभायात्रा एकदम धुमधाम होइन, ठुलो ठुलो बक्सहरू लगाएर एकदम राम्रो राम्रो है सबै कुरो भएर गर्ने गर्छ। तर अब गाउँ बस्तीको चाहिँ फुलपाती शोभायात्रा चाहिँ एकदम अथेन्टिक रहन्छ क्या, हर समय नै है हाम्रो।
तपाईँहरूले हर सालै
हर सालै हजुर, नानीहरू भएको है, गाउँ बस्तीमा भएको बाजे बोजूहरू है, ठुला बडाहरू भयो, एकदम अथेन्टिक फुलपाती शोभायात्रा। सो हामी त्यसकै विषयमा अहिले हामी लागि पनि परिरहेका छौँ। र आउँदो दिनमा अब यो तपाईँको दसैँ तिहार सक्ने बित्तिकै फेरि हाम्रो त आउनुहोस् शिक्षाको खेती गरौँ क्याम्पेन गर्छौँ, जुन चाहिँ हामी हर साल नै विन्टरभरि, किन माध्यमिक एचएस दिनेहरूलाई हामीले निःशुल्क कोचिङ दिने गर्दछौँ।
कहाँ दिनुहुन्छ त्यो चाहिँ?
यो कोचिङ चाहिँ तपाईँको म मेरो आफ्नै घरमा नै है, घरको माथि
लङ्भ्यू वरिपरिकै नानीहरूलाई मात्र कि अन्य ठाउँबाट पनि नानीहरू आउन सक्छ?
अनि यो चाहिँ लङ्भ्यू वरिपरिबाटै हुन्छ नानीहरू, र साथै कोही बेला चाहिँ गाडी घोडाहरूबाट पनि आउनुहुन्छ। र वरिपरि क्षेत्रमा जति नानी इन्ट्रेस्टेड छ उहाँहरू सबैजना है आउनु सक्नुहुनेछ यसमा चाहिँ।
भनेपछि यो ठाउँको मात्र भन्ने चाहिँ होइन, उहाँहरू आउनु सक्ने जो जो पोसिबल छ उहाँहरू चाहिँ आउनु
आउँदा हुन्छ। हजुर।
को कसले गराउनुहुन्छ कोचिङ चाहिँ? तपाईँ आफैले गराइरहनु भएको छ कि या त कोही टिचर लिएर गराइरहनु भएको छ कि के छ?
यो कोचिङको टिममा चाहिँ तपाईँको म है, म स्वयं र आर्यन लामा भाइ हाम्रो उहाँ हुनुहुन्छ, र मेरो एकजना साथी लास्ट इयर पनि आउनुभएको थियो दुधियाबाट, उहाँ आउनुहुन्छ। र त्योभन्दा अगाडिदेखिकै मेरो सिनियर्सहरू हुनुहुन्थ्यो, नामगेल लामा दाहरू हुनुहुन्छ होइन। र यसरी नै मेरै साथीभाइहरूको टिमले नै हामी गराउँछौँ, 5-6 जनाको टिमले।
धेरै कुराहरू यहाँले गरिरहनु भएको कार्यहरूको बारेमा त बुझ्यो है, सेमिका लामाको आफ्नो बारेमा पनि केही बुझौँ है। तपाईँ चाहिँ आफ्नो चाहिँ के गरिरहनु भएको छ यति बेला, के कस्तो चलिरहेको छ अगाडि लाइफमा, यो सामाजिक कार्यहरूभन्दा अलग के छ?
अहिले पर्सनल लाइफ मेरो हेऱ्यो भने चाहिँ डेफिनेटली म पनि एउटा स्टुडेन्टै हो है, र युपिएससीको लागि नै म तयारी गरिरहेको छु, अनएकाडेमीबाटै गर्छु। र म चाहिँ अब दिल्लीमा गएर पढ्नु त सकिँदैन हामीहरू है, र अनलाइन मार्फत नै अनएकाडेमीबाट युपिएससीको लागि प्रिपेरेसन चलिरहेछ।
धेरै धेरै शुभकामना यहाँलाई है, यहाँको चाँडै नै युपिएससी पनि क्र्याक होस्, राम्रोसँग तपाईँले अझ धेरै हाम्रो समाजको निम्ति अझ मजाले काम गर्न सक्नुहोस् है। हामी हाम्रो सम्पूर्ण जनफ्रन्ट परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। अन्त्यमा अब हामी जाँदा जाँदै जति पनि हामीलाई आज हेरिरहनु भएको छ, तपाईँलाई देखेर जति पनि नानीहरूले धेरैले प्रेरणा लिन्छन् है, ती नानीहरूलाई, नानीहरूको प्यारेन्ट्सलाई जसले सेमिका लामा जस्तो हुनुपर्छ है तिमीहरू पनि भन्ने धेरै हुनुहुन्छ अहिले होइन, किनकि यो समयमा तपाईँले जतिको काम गरिरहनु भएको छ एउटा सानो अवस्थामा नै धेरैले त्यो सोचिरहनु भएको छ। पक्कै पनि उहाँहरू सम्पूर्ण प्यारेन्ट्सहरू आज तपाईँलाई धेरैजनाले सायदै अलिअलि मात्र बुझ्नुभएको थियो होला, कामहरू गरेको मात्र देख्नुभएको थियो र आज धेरै तपाईँको बारेमा अझ बुझ्न पाउनुभयो होला। उहाँहरू सम्पूर्णलाई, हामीलाई जति पनि हेरिरहनु भएको हाम्रो दर्शकहरू छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैजनालाई है म है दुई हात जोडी यही भन्न चाहन्छु, सर्वप्रथम त अभिभावक पेरेन्ट्सहरूलाई कि आफ्नो नानीलाई कहिले पनि कोहीसँग, इभन मसँग पनि जस्तो दिदीले भनेर कम्पेयर नगरिदिनुहोस् होला है। यो सबै नानीको आफ्नो आफ्नो डिफ्रेन्ट टाइप्स अफ क्यापेबिलिटी हुन्छ क्या नानीहरूको। र त्यो क्यापेबिलिटीमा चाहिँ तपाईँहरूले नानीहरूलाई सपोर्ट गरिदिनुहोस् है, कम्पेरिजन गर्नु बन्द गर्नुहोस्। र साथै मैले भनेँ नि, छोरीहरूलाई त झन् है संस्कार दिनु त एकदमै जरुरी छ, तर संस्कारसँगै उहाँहरूलाई चाहिँ है कन्फिडेन्ट बिल्डअप गर्नेमा पनि तपाईँहरू लागि पर्नुहोस् होला। र जति पनि युवा युवती है, युथहरू हुनुहुन्छ हाम्रो है, सबैले हेरिरहनु भएको छ भने म यही भन्न चाहन्छु कि तपाईँ हामी चाहिँ सबैजना मिलेर चाहिँ है यो राम्रो एउटा जग्गा बनाउनुपर्छ क्या बस्नुको लागि है, पहाड एकदम राम्रो बनाउनुपर्छ है। शिक्षित युवा जमातले है यो पहाडलाई राम्ररी अगाडि बढाएर लानुपर्ने समय आएको छ है। र साथै हाम्रा छोरीहरूलाई त म सधैँ नै भन्छु है, पराठा मात्रै नबनाएर चाहिँ पराठे से लेकर कराटे तक का सफर है तय करना है। अहिले समय त्यस्तै भएको छ है।
पक्कै पनि।
होइन भन्नुहोस् त। सो म यही भन्न चाहन्छु, एकदम सबैजनालाई आउँदो दिनको पनि शुभकामना। र हामी सबै मिलेर सोसाइटीलाई राम्रो गरौँ, राम्रो परिवर्तन ल्याउँ है। परिवर्तन शिक्षामा, मानसिकतामा है, हरेक क्षेत्रमा एउटा पोजिटिभ चेन्जेस ल्याउनु एकदमै अनिवार्य छ। र सबैलाई एकअर्कालाई सपोर्ट गरेर एकअर्कासँग मिलिजुली चाहिँ हामी समाजलाई राम्रो बनाऔँ भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको निम्ति।
हुन्छ।